जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज तपाईहरूको माझमा फेरि एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी ऋण एक श्राप हो भन्ने विषयमा बाइबलबाट केही कुराहरू सिक्नेछौँ। आज धेरै विश्वासीहरू ऋणमा चुर्लुमै डुबेका छन्। विश्वासीहरू मात्र होइन, तर मण्डलीका अगुवाहरू पनि धेरैजना ऋणमा डुबेका छन्। उनीहरूलाई त्यो ऋणबाट कसरी छुटकारा पाउने भन्ने कुरा पनि थाहा छैन। यदि तपाईँ ऋणबाट निस्कन सक्नु भएन भने त्यसले तपाईँको जीवनलाई तहस नहस पार्न सक्ने सम्भावना हुन्छ। अब ऋण के कारणले लाग्छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। यदि घरमा कुनै कुराको अभाव भयो र त्यो अभाव पुरा गर्नलाई तपाईँले कसैबाट ऋण खोजेर चलाउनुहुन्छ भने तपाईँलाई ऋण लाग्ने सम्भावना हुन्छ। यसकारण तपाईँ होसियारी हुनुपर्छ। अर्को चाहिँ एक ठाउँको ऋण तिर्नलाई तपाईँले अर्को ठाउँबाट ऋण काटेर पैसा लिनुहुन्छ भने तपाईँ ऋणमा चुर्लुम्मै डुब्ने सम्भावना हुन्छ। यसमा पनि तपाईँहरू होसियारी हुनुपर्छ। मानिसहरूमा जब अचानक एकदमै ठुलो बिमारी आउँछ त्यसपछि पनि मानिसलाई ऋण लाग्ने सम्भावना हुन्छ। खर्च बढी गर्ने कारणले पनि मानिसलाई ऋण लाग्न सक्छ। यसकारण तपाईँको खर्च गर्ने बानी छ भने त्यसमा तपाईँले कटौती गर्नुपर्ने हुन्छ। यदि तपाईँले आवश्यकता नपर्दा नपर्दै पनि सामानहरू किन्नुहुन्छ भने तपाईँ ऋणमा पर्ने सम्भावना हुन्छ। यसकारण तपाईँ होसियार हुनुपर्छ। कतिपयले ऋण लिएर मोबाइल किन्छन्, बाइक किन्छन्, घर बनाउँछन्। यसले पनि मानिसलाई ऋणमा चुर्लुमै डुबाउने सम्भावना हुन्छ। यसकारण त्यसमा पनि हामी होसियार हुनुपर्छ। कतिपय व्यक्तिहरू फेरि अरूको ऋणको जमानी बसेको कारणले गर्दा उनीहरू ऋणमा चुर्लुममा डुबेका हुन्छन्। यसकारण हामीले अरूको जमानी पनि बस्नु हुँदैन। त्यसमा हामी सचेत हुनुपर्छ। यदि हामी जवानी बस्छौँ भने हामी ऋणमा डुब्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा हामी होसियार हुनुपर्छ। कतिपय व्यक्ति फेरि अल्छीपनको कारणले गर्दा ऋणमा पर्छन्। उनीहरू काम गर्न चाहँदैनन्, त्यसको कारणले गर्दा ऋणमा पर्छन्। अल्छीपनले पनि मानिसलाई ऋणमा पार्न सक्छ। यसकारण हामीले काम चाहिँ गर्नुपर्छ। काम नगरी पनि हामी बस्छौँ भने हामी ऋणमा चुल्लुमै डुब्ने सम्भावना हुन्छ। यसकारण हामी काममा चाहिँ एकदमै मेहनती र परिश्रम हुनुपर्छ है। अब बाइबलले हामीलाई ऋणको बारेमा के भन्छ त भन्ने कुराहरू हामी हेरौँ। रोमी 13:8 यसरी लेखेको छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ भनेर। हामीहरू प्रेम गर्ने कुरा बाहेक अरू केही कुरामा पनि ऋण हुनु हुँदैन भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। जसरी हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गरेको कारण आफ्नो प्राण कलवरी क्रुसमा दिनुभयो, त्यसरी नै हामीले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवालाई प्रेम गर्नुपर्छ। चाहे सजिलो व्यक्ति होस् चाहे अप्ठ्यारो व्यक्ति होस्, हरेक व्यक्तिलाई हामीले प्रेम गर्नुपर्छ। प्रेम गर्नु सजिलो त छैन, तर हामी प्रभुसँग अनुग्रह मागेर प्रेममा बढ्न चाह्यो भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यसकारण हामीले हाम्रो विरोध गर्ने, हाम्रो खेदो गर्ने, हामीलाई सताउने व्यक्तिहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ। जसरी प्रभु येशू ख्रीष्टले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो, त्यसरी पनि हामीले निस्वार्थ तौरले एकअर्कालाई प्रेम गर्न सक्नुपर्छ। किनभने हामी सबैजना अहिले प्रेमको ऋणी छौँ। हितोपदेश 22:7 पदमा यसरी लेखेको छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ, तर ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ भनेर। ऋण लिने व्यक्ति चाहिँ ऋण दिनेको नोकर हुन्छ भनेर यहाँ लेखिएको छ। यसको अर्थ तपाईँले कसैबाट ऋण लिनुभएको छ भने तपाईँ त्यो व्यक्तिको नोकर भए बराबर हो। ऋण लिने व्यक्तिले जहिले पनि आफूले ऋण लिएको व्यक्तिको अगाडि शिर निहुराएर हिँड्नुपर्ने अवस्था आउँदछ। उसको अगाडि ठाडो नजरले हेर्ने हिम्मत चाहिँ उसमा हुँदैन। किनभने ऊ चाहिँ उसको ऋणी हो। ऋण लिने व्यक्ति चाहिँ एक प्रकारको बोझले दबिएको हुन्छ। यो बोझबाट मैले कहिले छुटकारा पाउने होला भनेर उसलाई चाहिँ भित्रभित्रै आर्तनाद चाहिँ उसले गरिरहेको हुन्छ। यसकारण ऋण लिनु राम्रो होइन। ऋण लिने व्यक्ति चाहिँ ऋण दिनेको नोकर हुन्छ, दास हुन्छ भनेर यहाँ लेखेको छ। हितोपदेश 22:26 र 27 पदमा पढ्छु, बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। यदि तँसँग तिर्ने उपाय छैन भने तँ सुतेको खाट समेत तँबाट खोसिनेछ। यहाँ लेखेको छ अर्काको ऋणको जमानी नबस भनेर। हामीले अरू कसैको जमानी बसेर अरू कसैलाई ऋण दिलाइदिने काम चाहिँ गर्नु हुँदैन। यदि त्यो व्यक्तिले त्यो ऋण तिरेन भने त त्यो त हामीले तिर्नुपर्ने अवस्था आउन सक्छ। यसकारण हामी सचेत हुनुपर्छ। यदि त्यसले तिर्न सकेन र हामीलाई तिर्नुपर्ने भयो भने हामीले हाम्रो घरका सामानहरू बेचेर पनि तिर्नुपर्ने अवस्था आउन सक्छ। यसकारण हामी सचेत हौँ, बुद्धिमानी हौँ है। हाम्रो चर्चकै एकजना बहिनीले चर्चकै अर्को दिदीको लागि जमानी बसेर 1 लाख रुपियाँ ऋण निकालिदिनु भयो। त्यो दिदीले त्यो पैसा तिर्नु भएन, पछि त्यो बहिनीले आफै तिर्नु पर्यो। आजसम्म त्यो पैसा चाहिँ त्यो दिदीले त्यो बहिनीलाई फिर्ता दिनुभएको छैन। यसकारण अर्काको ऋणको जमानी बसेर ऋण निकालिदिने कुरा चाहिँ हामीले कदापि पनि गर्नुहुन्न। गरेको खण्डमा हामी समस्यामा पर्न सक्छौँ। व्यवस्था 28:12 लेखेको छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ र तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ भनेर यहाँ लेखेको छ। परमेश्वरले हामीहरूसँग प्रतिज्ञा गर्नुभएको आशिषको चिन्ह यो हो कि हामीहरूले धेरै जातिलाई ऋण दिनेछौँ तर कसैबाट ऋण लिने छैनौँ। यो चाहिँ जब हामीले परमेश्वरको हरेक आज्ञाहरू पालन गरेर जिउँछौँ त्यसपछि हाम्रो जीवनमा देखिने आशिष हो।
यदि यो आशिषमा आज हामी प्रवेश गरेको भए आज हामीले धेरैको जीवनमा प्रभाव पार्न सक्ने थियौँ। तर आज हामी विश्वासीहरू यो आशिषमा जिउन सकिरहेको छैनौँ, जसको कारणले गर्दा हामीले समाजमा त्यति शक्तिशाली प्रभाव पनि पार्न सकेका छैनौँ। कारण परमेश्वरले भन्नु, तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। यो आशिषमा चाहिँ हामी जिउन सक्नु पर्दछ। व्यवस्था 28:43 र 44 पद पनि म पढिदिनेछु। त्यहाँ यसरी लेखेको छ, तिमीहरूका बीचमा पास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछ, तर तिमीहरू तल तल गिर्नेछ। त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ, तर तिमीहरू चाहिँ पुच्छर हुनेछ भनेर। यो पदमा भनेको कुरा यो हो कि हामीले अरूबाट ऋण लिनेछौँ तर अरूलाई ऋण दिन सक्ने छैनौँ। यो चाहिँ एउटा श्राप हो। परमेश्वरले हामी आशिषमा प्रवेश गरेर अरू जातिलाई ऋण दिएको चाहनुहुन्छ, न कि अरूबाट ऋण लिएको। त्यसकारण यो आशिष हामीमा आइरहेको छैन भने कतै हामी श्रापमा त जिरहेका छैनौँ। त्यसकारण हामी परमेश्वरले दिनुभएको आशिषमा जिउनुपर्छ। उहाँले दिएको आशिषबाट हामी प्रशस्तताको उपभोग गर्न सक्छौँ। हामी श्रापमा बाँच्नु पर्दैन, किनभने क्रुसमाथि झुन्डेर येशूले गर्नुभएको बलिदानद्वारा हामी श्राप मुनिबाट निक्लिएर अब्राहमको आशिषमा प्रवेश गरेका छौँ। हामी गरिब हुने कुरा, ऋणमा बाँच्ने कुराहरू चाहिँ यो चाहिँ एक प्रकारको श्राप हो। यसबाट हामीले छुटकारा पाउनुपर्छ। यो छुटकारा कसले दिन्छ त? केवल येशूले मात्र दिन सक्नुहुन्छ। उहाँले तपाईँलाई सबै बन्धनबाट, ऋणको बन्धनबाट पनि तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ, दशांशमा निरन्तर इमान्दार हुनुपर्छ, आफ्नो काममा मेहनती परिश्रम हुनुपर्छ। त्यसपछि परमेश्वरले तपाईँलाई ऋणबाट बिस्तारै निकाल्नुहुन्छ। हस् त यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।